यतिखेर चाहिँ हामी
जापानिज टेम्पलमा आइपुगेका छौँ।
जापानिज टेम्पलमा है।
हजुर, जापानिज टेम्पलमा आइपुगेका छौँ। यहाँको उहाँहरूको छेस्यामहरू हेर्नु होला, उहाँहरूले मूर्तिहरू कस्तो राख्नु भएको छ, कुहरू राम्रोसित हेर्नु होला, उहाँको बनावटहरू।
कस्तो रहेछ है। यो चाहिँ
हामीले गुम्बा गुम्बा घुम्दैन, त्यो बनावट हेर्ने हो स्पेसली।
जापानिज मोनास्ट्री, यहाँनिर जापानिज मोनास्ट्रीको परिक्रमा गर्ने कार्यक्रम हुँदैछ। जहिले पनि बुद्धिस्टको अनुयायीहरूले चाहिँ पहिला चाहिँ गुम्बा छोर्तेन जहीँ पुग्यो भने पहिला परिक्रमा गर्ने एउटा विधि हुन्छ, त्यस मुताबिक हामी यहाँ परिक्रमा गर्दैछौँ। यो चाहिँ यति बेला हामी यहाँ कर्मापाको गुम्बामा काग्युर गुम्बामा आइपुगेको छौँ र यहाँ पनि एक चरण फेरि हामी परिक्रमै गर्नेछौँ। अद्भुत कला शैलीमा बनिएको यो कर्मापा काग्युरको गुम्बा यहाँ दर्शन गर्न सक्नुहुन्छ। यो चाहिँ जापानिज टेम्पल रहेछ। नमो तस्सै भगवते अरहते सम्यक सम्बुद्ध स्वाहा। एकदमै राम्रो, सुन्दर, एकदमै शान्त। यतिखेर चाहिँ हामी यहाँनिर 80 फिटको बुद्धको मूर्ति भएको स्थानमा हामी अगाडि आइरहेका छौँ।
এইটা তো बुद्ध गया। হ্যাঁ।
म्याम,
হ্যাঁ, दारुण जायगा।
वाह वाह,
এখানে না চারটা পর পর চারটা পাঁচটা।
Okay, sorry.
हामी त गरे त कोरा कि जा गरेर आइज भन्छ।
यहाँनिर पञ्चभिक्षुको फोटो मूर्ति छन् है।
मान्छे कस्तो दामी बनाएको, तिमी त आएनौ।
यहाँनिर आनन्द रहेछ। सिरिपट्टा श्री सरीपट्टा पञ्चभिक्षुहरूको जो हिजोतिरको भिडियोतिर हामीले सायद वर्णन गरेको थियौँ, उहाँहरूको यहाँनिर
पुन्न सारीपुत्र पुन्न।
पुनः तपाईँहरूले देख्न सक्नुहुन्छ। महाकश्यप राहुल। यहाँ भनिदिनुहोस् त, यहाँ चाहिँ अहिले हामी कहाँ छौँ लोमेन?
अहिले चाहिँ हामी यहाँ सेकेन्ड नामडोलिङमा छौँ, दार्जिलिङको सेकेन्ड नामडोलिङ।
हजुर, पेना रिम्पोछेको गुम्बा निङमाको।
यो पेनर रिम्पोछेको गुम्बा हो। अहिले चाहिँ ज्याङथाङ रिम्पोछेले हेर्नुहुन्छ यहाँ चाहिँ अहिले।
हजुर।
म त्यो धर्मको के के हेरी लाइक गरिबस्छु त सबै।
हजुर।
आइबस्थ्यो त नुपु म।
निङमा गुम्बाको हामी परिसरमा छौँ र यहाँभित्र प्रवेश गरिरहेका छौँ र एकदमै भव्य अनि दिव्य। वाउ,
गाह्रो छ नि यहाँनिर।